Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
तैँले मेरो जीवनको सबै खुसी खाइस्, मेरो भविष्य खाइस्। You are corrupt.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
साहुजी, त्यो हाम्रो जगत यहाँ आएको थियो।
त्यो त आएर नै जाँड खाएर झल्लु भएर गइसक्यो।
कहाँ गयो?
त्यो त मलाई के थाहा, जडे आएर कता जान्छन् के गर्छन् पछि लाग्ने कुरो भएन।
कहाँ चाहिँ गयो होला त्यो गधा?
पक्कै पनि कतै लडिरहेको होला नि, हिँड्नु जाउँ। उता छ दाइ।
जाँड खाएपछि न त आफ्नो इज्जतको वास्ता हुन्छ न त परिवारको। जगत, ए जगत, उठ। तँलाई घरमा सुत्ने ठाउँ पाएन है, भोलिदेखि तेरो ओछ्यान पनि यहीँ ल्याएर लगा।
तपाईँको इच्छा पुरा भयो, भाउजूले घर छोडेर जानुभयो। अब घर आएर स्वास्नीसँग झगडा गर्नु नपर्ने भयो।
आफ्नो स्वास्नी भगाएर अर्काको स्वास्नी ताक्न भ्याइसक्यो, अरू के भन्नु यसलाई?
घिसिङ दाई घरमा खुकुरी लिएर आएको थियो, के भन्नुभयो तपाईँले गरिमालाई?
त्यो मेरो छोरीको आमा हो, मसँग घर हिँड, तँसँग म बिहा गर्छु भनेको।
अर्काको स्वास्नी बिहे गर्छु भन्नु अलिकति पनि लाज लागेन तँलाई? कतिसम्म बेशर्म हुन सकेको यो?
मलाई के भन्नुहुन्छ, तपाईँको प्यारी बुहारी हिँडी भनेको होइन? मैले त पहिले भनेको थिएँ त्यो त्यसको नाटो रमेशसँग भाग्न लागेकी छ भनेर। मेरो कुरा पत्याउनु भयो?
कोहीसँग भाग्नु भएको होइन भाउजू, तपाईँसँग बस्नु नसकेर जानुभएको हो।
त्यसको नाटोसँग भाग्ने योजना थियो, अनि कहाँबाट मसँग बस्न सक्थे?
बुहारी अरूको कारणले होइन, तेरो कारणले हिँडेकी हो। तैँले हिरा चिन्न सकिनस् छोरा, तेरो यो बुद्धिले तैँले जिन्दगीभर दुःख पाउने भइस्।
नचिनेपछि मान्छेले आफूसँग भएको शालिग्रामलाई पनि ढुङ्गा सम्झेर फालिदिन्छ। तपाईँले पनि त्यही गल्ती गर्नुभयो। तपाईँले भाउजूलाई घर छोड्न बाध्य बनाएर ठुलो गल्ती गर्नुभयो।
धेरै पाठ नपढ मलाई।
कहाँ जान लाइस्? त्यहाँ घिसिङ खुकुरी लिएर तँलाई खोज्दै हिँडिराखेको छ।
तँ मलाई झ्यासीसँग डराउँछु जस्तो लाग्छ?
धेरै जानी नहुनु त, खुर्को घर हिँड्नु,
मलाई छोड भन्दैछु है।
चुप लगाएर घर हिँड्नु। घिसिङ दाई तपाईँसँग एकदमै रिसाइरहेको छ, एक्लै भेटे पनि जे पनि गर्न सक्छ।
मेरो हातमा चाहिँ दही जमेको छ, आइ लाग्ने माथि जाइ लाग्ने मैले पनि राम्रोसँग जानेको छु।
मुखले बोलेको जस्तो सजिलो हुन्छ झगडा गर्न? रक्सीले तपाईँलाई भित्रभित्रै खोक्रो बनाइसक्यो। डाक्टरले अब पनि रक्सी खानुभयो भने मर्नुहुन्छ भन्नुभएको छ, बिर्सिनु भयो? अझ झगडा गर्ने कुरा गर्नुहुन्छ, खुर्कन हिँड्नु।
किन घिस्याएको यसलाई? पक्कै पनि यसले मेरो स्वास्नी लग्या हुनुपर्छ, त्यही भएर यसलाई पुलिस चौकी लिएर जान लाग्यो हुनुपर्छ। ओए मेरो स्वास्नीले, मैले मेरो स्वास्नी हिँडेदेखिबाट भात खानै पाएको छैन। तपाईँहरूलाई थाहा छ मेरो स्वास्नी पहिला गयो नि।
मेरो स्वास्नी पनि पहिला गई बुझिस्, त्यसको नाटोसँग गई। अब म पनि तँ जस्तै हो, जान्न म कसले गर्छ।
दाई, ओ दाई,
ए जान्दी तँलाई।
अहिले घिसिङ दाईले भेट्यो भने?
भेटे झनै राम्रो, दुई चारवटा करङ भात दिन्छ टन्टै साथ। आखिर त्यो जे भए पनि जस्तै पनि मैले पनि पाल्नु पर्ने हो। ल आइज।
भनेपछि यसको बुढी नि पहिला गएछ। यो हामी सबैको बुढीलाई पहिला लाने चाहिँ को होला? आफूले बुढी पहिला गएदेखि भात खानु नपाएको कति दिन भइसक्यो। अब यो जगतेको बुढी नि पहिला गएछ, यसले नि भात खानु नपाउने भयो।
सीता, अनु, घनश्याम बा, केसरी आमा, सीता आइछे।
नमस्कार। सीता, अचानक आउनुभयो त? म रमेशसँग घरको चाबी लिन आएको।
ए, अनि आमा नभएको घरमा किन आएको त? उहाँ काकी र बाजे त तीर्थबाट आएर काठमाडौँमा बाजेको छोराहरूकोमा बस्नु भएको छ भने होइन?
किन आमा नहुँदा चाहिँ म यहाँ आउनु नमिल्ने हो र?
मैले त्यस्तो भन्न खोजेको होइन। अब माइती भने पनि जे भने पनि तेरै घर हो क्यारे। अब तँलाई यहाँ आउन कसले रोक्छ र?
झोला त ठुलै लिएर आएकी छस् त, घरमा झगडा गरेर आएकी त होइनस्?
होइन,
अनि आमा नभएको घरमा अचानक किन आएकी त?
यत्तिकै एक दुई दिन माइत आएर बस्नु मन लाग्यो, त्यही भएर आएको। रमेश, घरको चाबी दे न।
के को चाबी दिएन? हिँड, म पुर्याएर आउँछु तँलाई। हिँड।
पर्दैन, तँ किन जानु पर्यो? तेरो यहाँ टन्नै काम होला।
कामको के छ र? हिजो पनि गरेकै हो, आज पनि गरेकै छु। आखिर जतिखेर गरे पनि मैले गर्ने हो क्यारे। तर तँ त सधैँ आइराख्दैनस् नि, होइन र? म सीतालाई पुर्याएर आइहाल्छु है।
काम छोडी छोडी किन जानु पर्यो त?
मेरो मामु
अस्ति आउनु भएको। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सीता यहाँ आएकी छ, रमेश पुर्याउन नजाओस्, यो त हुनै सक्दैन। बरु रमेशले भात खान छोड्छ तर सीताको साथ कहिले पनि छोड्दैन। हो कि होइन घनश्याम बा?
त्यो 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 त हो।
अनु, म सीतालाई पुर्याएर आइहाल्छु है।
म पनि जान्छु।
पर्दैन, किन जानु तपाईँ? के को दुःख तपाईँलाई? म यसलाई पुर्याएर आइहाल्छु के, योसँग कुरा पनि छ। ले हिँड।
जान्छु है।
ल ल जा।
जा। अब भने मैले सोचे जस्तै हुने भयो।
अनुसँग कस्तो छ तेरो अहिले?
धेरै राम्रो छ, हाम्रो लभ परिसक्यो नि। अब छिट्टै हाम्रो बारेमा मम्मीलाई भन्छु भन्नुभएको छ।
अनि उसको मम्मीले मान्नुहुन्छ त?
किन नमान्ने हो र, मजाले मान्नुहुन्छ। अहिलेसम्म अनुको कुरा त काट्नु भएको छैन रे, जे भने पनि आँखा चिम्लेर मान्नुहुन्छ रे।
ल त्यसो भए त बधाई छ तिमीहरूलाई।
तर मैले अनुसँग लभ तैँले भनेर गरे हो नि, नत्र त मलाई यो माया सायाको चक्करमा पर्नु नै थिएन।
अब धेरै जान्ने नहो, खुर्कन चुपचाप लागेर अनुसँग बिहे गर्ने। अनुको घर परिवारले तँलाई साथ दिनुभयो भने त तेरो त भाग्य बदलिन्छ रमेश।
तर म त अनुसँग बिहा गरेँ भने पनि यो गाउँ छोडेर कतै पनि जान्न। हेर सीता, म यो गाउँबाट बाहिर निस्केर कतै पाइला टेक्नै सक्दिनँ, निसासिएको जस्तै हुन्छु, बस्नै सक्दिनँ।
जब आफूलाई माया गर्ने मायालुको साथ पाउँछस् नि, तब त जहाँ गएर पनि बस्न सक्छस्।
खै त्यो त के थाहा,
अनुसँग बिहे मात्र गर्न अनि सबै थाहा पाउँछस्।
अब मेरो पनि बिहे हुने भयो है।
त गधालाई सम्हाल्ने एकजना मान्छे त चाहियो नि। हिँड।
अजिङ्गरको आएर दैवले पुऱ्याउँछ भने जस्तै भयो। हामीलाई कसरी हुन्छ भान्जीलाई रमेशसँग टाढा बनाउनु थियो। अब सीता यहाँ आएर बसेपछि त झन् सजिलो हुने भयो।
त्यही पनि मैले उसलाई लन्डनको ठुलो व्यापारीको छोरासँग तिम्रो बिहेको कुरा चलिराखेको छ, तिमीलाई उसले मन पराइसक्यो, अब तिमीले मात्र जवाफ दिन बाँकी छ भनेर भनेकी छु।
हो र? अनि के भन्नुभयो त भान्जीले नानी?
मलाई लाग्छ अनु पनि पोजिटिभ नै छिन्। मैले अनुलाई स्पष्ट रूपमा भनिदिइसकेँ, तिम्रो हरेक इच्छा मैले पुरा गरेँ, अब पालो तिम्रो भनेर। मलाई विश्वास छ मेरी छोरीले मेरो कुरा कहिल्यै काट्दिन।
अब कहाँ महलमा बस्नुपर्ने हाम्री भान्जी त्यो रमेशसँग गोठमा बस्न खोजेर हुन्छ? हे भगवान्, हाम्रो भान्जीले त्यो लन्डनको केटालाई छिट्टै हुन्छ भनिदिनुहोस्, बरु म तिमीलाई 1 किलो लड्डु चढाउँछु।
पर्दैन, किन जानु तपाईँ? के को दुःख तपाईँलाई? म यसलाई पुऱ्याएर आइहाल्छु के, योसँग कुरा पनि छ।
तँलाई भेट्न आउनको लागि घरमा कति कुरा मिलाएर आउनु पर्यो, सबैलाई ढाँटेर आउनु पर्यो।
माया गरेपछि त्यति त गर्नै पर्यो नि। म पनि त कहिले आउँछस् भनेर कुरेको कुरै थिएँ।
रमेश, अब म यसरी तडपेर बस्न सक्दिनँ, मलाई लैजा, कतै कसैले नदेख्ने ठाउँमा टाढा लैजा।
नआत्तिन, म अब तँलाई छिट्टै भगाउँछु। मलाई पनि त तँ बिना बाँच्न गाह्रो भएको छ नि।
त मलाई माया गर्छस् नि होइन?
तेरो बाहेक मलाई अरू कसैको मायै लाग्दैन, बुझिस्?
घर त सफा छ त रमेश, फेरि भर्खरै लिपे जस्तो पनि छ।
म दिनकै आएर बढाएर जान्छु नि त। आज त झन् बिहानै आएर लिपेर गएको थिएँ, पाहुनालाई रहेछ।
त हामीलाई कति माया गर्छस् भन् त। धेरै माया नगर, फेरि तेरो मायाको बोझले थिचेर हामीलाई गाह्रो हुन्छ।
नचाहिने कुरा नगर त, माया कहिले बोझ हुन्छ? मायाले त बाँच्न सिकाउँछ, विश्वास गर्न सिकाउँछ, धैर्य गर्न सिकाउँछ, खुसी हुन सिकाउँछ। माया त भगवानको प्रसाद हो, जुन एकदमै चोखो र पवित्र हुन्छ।
लु लु भो, अब मसँग होइन, तेरो अनुसँग गएर गर माया प्रीतिको कुरा।
उहाँसँग त अझै पनि खुलेर कुरा गर्नै लाज लाग्छ हौ। के भएको हो? जति तँसँग खुल्न सक्छु त्यति उहाँसँग खुल्नै सक्दिनँ।
चिन्ता नले, बिस्तारै मसँग भन्दा बेसी अनुसँग खुल्नेछस्। अहिले चाहिँ गएर तालचा खोल।
हजुरको महलमा स्वागत छ।
पागल।
तँलाई भोक लाग्यो होला, म मकै भुट्दिउँ?
पर्दैन, भोक लागेको छैन। त अब जा, म भोक लागेपछि केही बनाएर खान्छु।
कस्तो जाओ रहेछ र, म अब तँसँग बस्न नहुने हो कि क्या हो?
मैले त्यस्तो भन्न खोजेको होइन क्या, तेरो उता थुप्रै काम होला, बेकारमा घनश्याम बाहरूलाई किन भन्ने मौका दिन्छस् भन् त।
के भन्ने हुन् र? त्यहाँमाथि अब त म उनीहरूको भान्जी ज्वाइँ बन्न जाँदैछु। तँलाई थाहा छ, मेरो खुट्टा धोएर पानी खानुपर्छ उनीहरूले। चान्चुने मान्छे हो भन्ठानेछस् कि क्या हो?
लु लु, धेरै नफुर्की, कति न घनश्याम बाहरूको भान्जी ज्वाइँ भई खाएको।
हो नि त। अनुसँग बिहा गरेपछि त अब मलाई गाउँलेहरूले हेपेर बोलाउँदैनन् होला है, सबैले ए रमेश बाबु भन्छन् होला है।
घनश्याम बाको भान्जी ज्वाइँलाई कसले हेप्ने आँट गर्छ भन् त? सबैजनाले नमस्ते रमेश बाबु भन्छन्।
नमस्ते पनि गर्नु परेन, बस हेपेर ओइ रमेशे, ओइ टुरो, ए हली भनेर नबोलाइदिए पुग्छ।
अबदेखि मेरो प्यारो साथीलाई कसैले हेप्दैन, कसैले हेप्ने आँट गर्दैनन्, किनभने त घनश्याम बाहरूको हली होइनस्, भान्जी ज्वाइँ बन्न जाँदैछस्।
आउनु न, किन ढोकामा उभिराख्नु भएको?
देखिस्, माया भनेको यस्तो हुन्छ। मलाई एकछिन देख्न नपाएर कुद्दै आउनु भएको हो यहाँ।
रमेशले पनि तपाईँलाई धेरै माया गर्दो रहेछ, मलाई एकदमै खुसी लाग्यो।
मेरो हुनेवाला जीवनसाथी पो हो त, मैले माया नगरे कसले माया गर्छ, होइन त अनु?
मलाई त यसले बिहे नगर्ला भन्ने ठुलो पिर थियो, तर तपाईँको मायाले यसको मनलाई जिती छाड्यो। तपाईँहरूको मायामा कसैको नजर नलागोस्।
तँ चिन्ता नमान के सीता, अनु र मेरो जोडी भगवान्ले माथिबाटै बनाएर पठाउनु भएको रहेछ, त्यही भएर तेरो र मेरो जोडी नबनेको। कसको जोडी कोसँग गएर कतिखेर जोडिन्छ थाहा हुँदैन भन्थे, हो रहेछ।
जे हुन्छ सबै राम्रैको लागि हुन्छ। पक्कै पनि तैँले पहिलाको जुनीमा खुब राम्रो काम गरेको थिइस् होला, त्यही भएर अनु जस्तो मायालु र राम्रो केटी पाउने भइस्। अनि अर्को कुरा, मैले तँलाई अनुसँग मिलाउनको लागि छोडेर गएको हो, बुझिस्? यदि मैले तँलाई छोडेर नगएको भए अनु जस्तो राम्रो केटी पाउँथिस्?
त्यो त पाउँदिन थिएँ।
अनि धन्यवाद भन् मलाई।
तैँले गर्दा मैले अनुलाई पाएँ, तँलाई धेरै धेरै धन्यवाद। भयो?
ल ल, स्वागत छ तँलाई पनि।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
तैँले मेरो जीवनको सबै खुसी खाइस्, मेरो भविष्य खाइस्। You are corrupt.
के हो घिसिङ, मलाई खोज्दै हिँडिरहेको थिइस् त।
साले मेरै घरमा आएर मेरै स्वास्नीसँग बिहे गर्छु भन्छस्?
तेरो स्वास्नी मेरो छोरीको आमा हो, यसमा आधा हक त मेरो पनि बन्छ। हेर घिसिङ, गरिमा मलाई दे, म त जति भन्छ त्यति जारी दिन तयार छु।
यता दिने नै हाँसिदिए एक्ला।
ल ल ल, के गरेको? छोड्नु छोड्नु भने, छोड्नु भनेको। काम पाउनु भएन, किन झगडा गर्नु भएको?
म मार्दिन्छु मसलेलाई।
किन रिसाएको कि दाइ? मेरो स्वास्नी लान्छ रे यसले। ल हिम्मत छ छोडेर देखा त।
तमुलालाई जारी तिर्छु भनेकै छु त।
तैँले जारी तिर्दैमा के म तेरो स्वास्नी हुन्छु भन्ने ठानेस्? के सोचेको हँ तैँले मलाई? के म बजारमा बेच्न राखेको कपडा हो?
के हो जगत दाइ, के पारा हो तपाईँको? बल्ल बल्ल सुध्रिन लाग्नु भएको थियो, फेरि बिग्रिन थाल्नु होइन?
साले आफ्नो स्वास्नीलाई लखेटेर अझ मेरो स्वास्नीलाई आँखा गाड्नु खोज्दो रहेछ। मेरो त अझै रिस मरेको छ, यसको त हट्टिन नभए छोड्दै छोडिदिउँ।
भयो कि घिसिङ दाइ? जगत दाइ मूर्ख भयो भन्दैमा तपाईँ पनि मूर्ख बन्ने? भाउजू दाइले भेट्लान्, तपाईँ पनि हिँड्नु घर, हिँड्नु भने।
अब आइन्दा मेरो स्वास्नीलाई आँखा लगाइस् भने म तेरो आँखै फोडिदिन्छु।
ओहो भाउजू, टाउको फुटेछ, भित्र गएर कपडाको टुक्रा ल्याउँ त। बान्नु त। अब स्वास्थ्य चौकी जानुपर्छ, उठाउँ।
आमा मलाई 500 रुपियाँ दिनु त।
ल 500 रुपियाँ। त्यस्तै गाई जस्ती सोझी स्वास्नीलाई लखाटेर त्यो घिसिङ खुकुरी लिएर काट्छु भनेर आइरहेको थियो। होइन तैँले के गर्नु खोज्या? हँ,
त्यो कुकुरे गए मलाई केही पनि फरक पर्दैन। अनि मैले त घिसिङको पनि व्यवस्था गरेर आइसकेँ।
के व्यवस्था गरिस्?
जे व्यवस्था गरे पनि गरेँ, फुरुक्क मलाई 500 रुपियाँ दिनु न।
500 रुपियाँ त के 5 पैसा पनि पाउँदैनस् तैँले मेरो हातबाट, बुझिस्?
कसरी दिनुहुन्न हेर्छु म पनि।
छोड भने, छोड, छोड न, लाउ न लाउ, मेरो जगतले थैली कसलो लाग्छ। छोड, दिन्न भने सिद्धिन नदिन। तैँले मलाई हेर्दो रहेछस्। छोड भने।
तिमीहरू मिलेर मलाई मार्न खोजेको?
तँ जस्तो कपुतलाई मारे पनि पाप लाग्दैन। त्यहाँ आमाको थैली सर्छ त्यहाँ।
तँलाई डाका, तैँले हामीलाई कहिले पनि सुख नदिने भएछ कि?
तिमीहरूलाई मैले जानेको छु। साहुजी एक गिलास रक्सी दिनु न, म 2-4 दिनमा पैसा दिन्छु।
मेरो पसलमा उधारो चल्दैन केटा, जहिले पैसा हुन्छ तैँले आउने।
1-2 दिनमा दिइहाल्छु नि, तपाईँको पैसा खाएर भाग्छु र।
मिल्दैन भने सुन्नुहोस्। ए फक, कसको कुर्सीमा हानेको? तेरो बाउको सम्पत्ति हो, किन हेरेको?
मैले तेरो स्वास्नीलाई देखेको थिएँ नि।
हुन्छ, मेरो रानी त मलाई छोडेर पहिले गइसक्यो।
त्यही त भन्दैछु, एउटा मगरको हात समातेर हिँडिरहेकी थिएँ।
ए मगरसँग पहिले गइछ त्यो?
मैले तिमी नभएर दारीले भातै खान पाएको छैन भनिदिएको थिएँ।
हो र? अनि के भने?
के भन्नु नि, मलाई पनि दारीको खुब याद आइरहेको छ भन्दै थिएँ।
त्यो रानीलाई नि मेरो याद आउँदो रहेछ। कहाँ छ त्यो? मलाई देखाइदेऊ न, म त्यसलाई लिन जान्छु। आफूलाई कस्तो भोक लागिसक्यो।
यत्तिकै देखाउँछु कि क्या, पहिले पैसा दे अनि मात्रै देखाउँछु।
ल हुन्छ।
म यहीँ बसिराख, यहाँबाट कतै नजाने, म तेरो स्वास्नी लिएर आउँछु।
हुन्छ, म यो ठाउँ छोडेर कहीँ जान्न, यहीँ बस्छु। अब मेरो साथी भेट्टी नि, मेरो स्वास्नी आएपछि त्यसलाई भात पका भन्छु अनि गुवाम गुवाम खान्छु।
साहुजी, मैले पैसा लिएर आएँ, एक गिलास कडा खालको लिएर आउनु।
कहाँबाट ल्याएछ यत्रो पैसा?
जहाँबाट ल्यायो भने तिमीलाई तिम्रो पैसा भयो भएन, लिएर जाऊ खुर्क।
अब कहिले फर्किन्छेस्?
खै थाहा नै छैन।
कस्तो थाहा छैन? आफू कहिले फर्किने भन्ने कुरा पनि थाहा हुन्न र भने।
किन म चाँडै जाओस् भन्ने चाहेको छस्?
मेरो चाहना त तँ सधैँ यहीँ बस भन्ने छ, बस्छेस्?
अब तिमीहरू छिट्टै बिहे गर अनि बच्चा जन्माइहाल। त्यसपछि म तिमीहरूको बच्चा स्याहारेर लामो समयसम्म तिमीहरूसँगै बस्छु।
के भन्छ यो? लाज लाग्दैन है तँलाई यस्तो कुरा गर्न? बिहे भएको छैन, बच्चा जन्माउने कुरा पो गर्दै रहेछ भाइ।
अनि के त, बिहे गरिसकेपछि पनि बच्चा नपाइकन बस्छस्?
त्यो त अब अनुलाई सोध्नुपर्छ।
तपाईँहरूलाई ढिलो भइसक्यो, अब जानु। जा है रमेश।
तँ एक्लै बस्छेस् यहाँ?
मेरी आमा एक्लै बस्नु भएको घर हो यो, म बस्न सक्दिनँ र।
तपाईँ आफ्नो ख्याल राख्नुहोला, हामी भोलि आउँछौँ।
हुन्छ, बिस्तारै जानुहोला।
त्यहाँ आग्लो राम्रोसँग लाएर सुत्नु नि। राति मै आएर ढोका ढकढकाए पनि खोल्ने होइन, बुझिस्? दिन मात्रै आफ्नो हुन्छ, रात कहिले आफ्नो हुँदैन।
अरू केही?
खाना चाहिँ पकाएर खाने त्यहाँ, उसै त सुकेर दाउरा जस्तो भइसक्यो।
हस् हजुर हस्, हजुरको जो आज्ञा।
जाने पनि के अब?
जानै पर्यो नि। ल हामी जान्छौँ, राम्रोसँग बस है।
ल बाबा ल, जा अब।
जाउँ।
जान्छौँ।
हस्।
ए बिस्तारै, हामी भोलि आउँछौँ है।
तिमी सीतालाई धेरै माया गर्छौ है?
माया गर्छु भन्दा पनि माया लाग्छ मलाई त्यसको। सानैदेखि सँगै हुर्केका हौँ नि त, त्यसको आनी बानी सबै थाहा छ मलाई। त्यसलाई के मनपर्छ के मन पर्दैन सबै थाहा छ। सीता मेरो जीवन साथी हुन सकिन, तर मेरो जिन्दगीभरिको साथी हो त्यो।
तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल।
भन्नु न।
तिमी सीतासँग नजिक भएर बोल्दा कता कता मनमा गाह्रो हुँदो रहेछ, मुटु अलिअलि चस्स गरेर बिजाउँदो रहेछ।
त्यट, त्यस्तो नसोच्नु न, त्यो त अब मेरो साथी मात्रै हो।
तिमीलाई एउटा कुरा सोध्छु, नढाँटी भन ल।
के कुरा?
पहिला नढाँटी भन्छु भन, अनि मात्र सोध्छु।
पहिला सोध्नु न।
अहिले तिमीलाई सीताको बढी माया लाग्छ कि मेरो?
यो त दुईटा आँखामा कुन आँखा मनपर्छ भनेको जस्तो भएन र? अब तपाईँ आफै भन्नु त, म मेरो दुईटा आँखामा कुन आँखा रोजौँ? दायाँको आँखा रोजौँ कि बायाँको आँखा? सीता मेरो पहिलो प्रेम हो र तपाईँ मेरो अन्तिम प्रेम। तपाईँहरू दुवैजना मेरो लागि खास हुनुहुन्छ। फरक यति हो, अब तपाईँ मेरो जीवनसाथी बन्नुहुन्छ अनि त्यो मेरो जिन्दगीभरको साथी।
खुब बाठो छौ है।
खै मैले त मेरो मनको कुरा भनेको हुँ, तपाईँलाई बाठो लागे म?
बाठो त छौ नि नक्कले।
अनि तपाईँ चाहिँ भिरमा हुरी। साँच्चै तपाईँले हाम्रो बारेमा मम्मीलाई भन्नुभयो त अनि?
छैन।
किन नभन्नु भएको? के कतै मलाई धोका दिएर सुत्त लन्डन फर्किन लाग्नु भएको त होइन नि?
कसरी थाहा पायौ?
मारिदिन्छु है म त।
म त भाग्ने हो तिमीलाई छोडेर।
पक्नु तपाईँलाई। नगर्नु न, तपाईँलाई त पक्नु, तपाईँलाई।
घुम्न जान्छु भन्थ्यौ, रमेशसँग आएछौ।
एकछिन सीतालाई भेटेर आएको।
गाई भोकै थियो, एकछिन फुर्सद भएको भए अलिकति घाँस हालिदिन्थिस् कि?
अहिलेसम्म घाँस हालिदिनु भएको छैन? ला बिचरा भोकाइसक्यो होला, म घाँस हालिदिन्छु है।
छोरी, अस्तिको कुरामा तिमीले केही जवाफ दिनौ? उताबाट सोधिरहनु भएको छ, के जवाफ दिउँ? हुन त मलाई विश्वास छ तिमीले मेरो कुरा काट्दिनौ, तर म तिम्रै मुखबाट सुन्न चाहन्छु। के उता तिमी राजी भयो भनिदेऊ? अनि सुन, आफ्नो सामान प्याक गर, मैले अर्को हप्ताको टिकट बुक गरिसकेँ। फेरि उता गएर बिहेको तयारी पनि त गर्नु छ।
नानी, भान्जी त केही नबोली जानुभयो। यसको मतलब त्यो लन्डनको केटा भान्जीलाई मन परे जस्तो छ।
धेरै खुसी नहो, भान्जीको अनुहार राम्रोसँग हेरिदिनुहोस्, त्यति खुसी छैनन् तिनी।
दाइले ठिक कुरा भन्नुभयो, अनु त्यति खुसी छैन। अझै पनि त्यो रमेशले अनुको मनमा डेरा जमाइरहेको छ।
लौ किन आउनु भएको यहाँ?
तँसँग गफ गर्न मन लाग्यो त्यही भएर।
के गफ भन्नु न,
हेर त कस्तो छ,
को हो र उहाँ?
पहिला राम्ररी हेर न, कस्तो लाग्यो?
अब फोटोमा हेर्दा त राम्रै देखिनुहुन्छ, बानी बेहोरा चाहिँ सङ्गत नगरिकन थाहा हुन्न है।
लन्डनको एकदमै धनाढ्य केटा हो, धेरै देशमा होटल छ उहाँहरूको। अब छिट्टै हाम्रो अनुसँग बिहे हुँदैछ। अनुको फोटो देख्दा बित्तिकै मन पराउनु भएको उहाँले। मैले यो फोटो अनुलाई पनि देखाइसकेँ, उसले पनि मन पराइसके।
अनुले पनि मन पराउनु भयो?
अँ, अनुले मन नपराएको भए यो कुरा अगाडि बढ्थ्यो त। अब उता गएर प्रत्यक्ष भेटघाट गराउन मात्रै बाँकी छ। लगभग सबै कुरा मिलिसकेको छ, सायद यही महिनाभित्र बिहे हुन्छ होला। त्यही भएर हामी अर्को हप्ता फर्किँदैछौँ।
अनुको बिहेमा तँलाई पनि लैजाऊ भनेर सोचेकी थिएँ, तर दाइले तेरो नागरिकता नै बनाएको छैन भन्नुभयो। यसो गर, अब त तुरुन्त आफ्नो नागरिकता बना। नागरिकता बन्ने बित्तिकै पासपोर्ट बना। तेरो पासपोर्ट बन्ने बित्तिकै म भिसा पठाइदिन्छु, अनि तँ पनि उतै आउनु, ज्वाइँको होटलमा काम लगाइदिउँला। विदेश पनि घुम्छस्, पैसा पनि कमाउँछस्।
म मेरो गाउँ छोडेर कतै जान्न। मलाई विदेश घुम्नु पनि छैन र पैसा कमाउनु पनि छैन। म जहाँ छु, जस्तो छु, खुसी छु। यहाँ आउनु भनेको
के भयो
मलाई तपाईँसँग कुरा गर्नु छ।
भन न।
यहाँ होइन, उता हिँड्नु। मैले पनि देखेँ फोटो, राम्रो रहेछ।
फोटो? कसको फोटो?
तपाईँले बिहे गर्न लागेको लन्डनको केटाको फोटो। आखिर मलाई धोका दिएर लन्डनको केटासँग बिहे गर्नु रहेछ त, किन मलाई माया गरेको नाटक गर्नुभयो?
कसले भन्यो यो कुरा तिमीलाई?
किन मैले थाहा पाएँ भनेर डर लाग्यो? जिस्केको होला भन्ठानेको थिएँ, खुसुक्क फर्किन लागेको कुरा साँच्चै त हो रहेछ नि। हुन त मै मूर्ख हुँ। म जस्तो गरिब अनपढ हलीलाई तपाईँ जस्तो मान्छेले कसरी माया गर्नुहुन्छ भनेर सोच्न सकेँ।
त्यस्तो होइन रमेश,
अनि कस्तो हो त? किन मलाई धोका दिनुभयो? मैले तपाईँको के बिगारिदिएको थिएँ र तपाईँले मेरो मनसँग खेल्नुभयो?
मैले तिम्रो मनसँग खेलेको छैन। म तिमीलाई माया गर्छु रमेश।
भो नगर्नु, मलाई तपाईँको दुई दिनको माया चाहिँदैन।
मेरो माया दुई दिनको होइन।
अनि कति दिनको हो त? खुब मम्मीसँग हाम्रो बारेमा कुरा गर्छु भन्नुहुन्थ्यो, बल्ल थाहा भयो किन नगर्नु भएको भनेर। कुरा यस्तो रहेछ नि त, तपाईँको मम्मीले तपाईँको हुनेवाला लोग्नेको होटलमा लगेर मलाई काम लगाइदिने रे। तर मैले साफ साफ भन्दै, म मेरो गाउँ छोडेर कतै पनि जाँदिनँ। खुब मायामा केही हेरिँदैन भन्नुहुन्थ्यो, आखिर सब चिज हेरिँदो रहेछ त, होइन?
म तिमीलाई धेरै माया गर्छु रमेश, मलाई अरू कुनै कुराको मतलब छैन।
त्यसो भए किन मम्मीले हाम्रो बारेमा भन्नु भएन? किन लन्डनको केटाको कुरा आउँदा पनि, तपाईँहरू फर्किन लागिसक्दा पनि मसँग कुरा लुकाउनु भयो?
मैले हाम्रो बारेमा मामुलाई भन्नुभन्दा अगाडि मामुले त्यो केटाको कुरा गर्नुभयो। त्यसपछि मैले केही भन्नै सकिनँ, भन्ने आँट पनि आएन। मामुले अर्को हप्ता टिकट काटेको कुरा पनि मैले अघि भर्खर थाहा पाएँ। के गर्ने के नगर्ने मैले केही सोच्नै सकिनँ रमेश, म के गरौँ?
म जस्तो हलीसँग तपाईँको जीवन चल्दैन। जानु तपाईँ, तपाईँकै मम्मीले भनेको केटासँग बिहे गर्नु। खुब धनी छ रे, तपाईँलाई धेरै खुसी दिन्छ।
म तिमीलाई धेरै माया गर्छु रमेश, तिमी बाहेक अरू कसैको बारेमा सोच्न सक्दिनँ।
तपाईँको मम्मी पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँ बाहेक अरू कसैको बारेमा सोच्न सक्नुहुन्न। अनि तपाईँ पनि तपाईँको मम्मीलाई धेरै माया गर्नुहुन्छ, उहाँको कुरा काट्न सक्नुहुन्न। म जाबो हलीको लागि किन उहाँको चित्त दुखाउनुहुन्छ भन्नु त? अघि नै तपाईँले मलाई सोध्नु भएको थियो नि, सीता र तपाईँमा कसको बढी माया लाग्छ भनेर। अब म तपाईँलाई सोध्दैछु, म र तपाईँको मम्मीमा तपाईँलाई कसको बढी माया लाग्छ? वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ तपाईँलाई, सधैँ खुसी रहनु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital Partner. Created by
Silver Screen Motion Pictures.
Movie Partner.
तैँले मेरो जीवनको सबै खुसी खाइस्, मेरो भविष्य खाइस्। You are corrupt.